नेपालभरि जडीबुटी जडीबुटी छ, तर हामी यसको उपयोगिता नजानेर ओछ्यानमा लडेका छौँ, सुतेका छौँ। यो हो पुनर्नवा। यसको यी आँखा आँखा जस्तो हुन्छ। यो हरेक तराईमा हरेक ठाउँमा पाइन्छ, अलिकति उच्च स्थानमा पनि पाइन्छ। यो पुनर्नवा, यसको पुनर्नवती इति पुनर्नवा, जसले शरीर नयाँ शरीर दिन्छ त्यसको नाम पुनर्नवा हो। यो जस कहीँ कतै कतै यसलाई पुण्यझार पनि भन्ने गरिन्छ। यो पुनर्नवा यहाँ हेरौँ, त्यस्तो हुन्छ। पुनर्नवा जन्डिसको लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। बिलिरुबिन बढेको छ, यसले जन्डिसलाई असाध्यै राम्रो गर्ने काम गर्छ। जन्डिसका लागि यो अमृत समान मानिन्छ। यसको जड, पुनर्नवाको जडलाई थिचेर खाने गर्नेमा जन्डिस। यो किडनी कलेजोको लागि अमृत समान मानिन्छ। किडनी र कलेजोको लागि यदि किडनीमा पत्थरी भयो, यो यसको जड, यसको पञ्चाङ्ग पिसेर खान सकिन्छ। यसलाई सुकाएर पनि राख्न सकिन्छ। यो पुनर्नवा यो पुरै यहाँ छ, हेर्नुहोस्। यो पुरै पुरै झार हो। यो देशभरि पाइन्छ, कहीँ छैन होला। यदि कसैलाई आँखाको समस्या छ, आँखामा कमजोरी छ भने यसले आँखामा नयाँ शक्ति दिन्छ, नयाँ सञ्चार दिन्छ, यसले क्षमता बढाउँछ। यदि कसैको कलेजोमा कुनै पनि समस्या छ भने यो पुनर्नवा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। महिलाहरूको लागि पनि पुनर्नवा महिलाको रोगको लागि, जस्तो पाठेघरमा कुनै समस्या आयो, सिस्ट पलायो, महिनावारीको गडबडीमा पनि यो अत्यन्त महत्त्वपूर्ण छ। पुनर्नवा वास्तवमै एउटा अद्भुत जडीबुटी हो। यसले कलेजोको जुनसुकै रोगलाई पनि ठिक गर्ने काम गर्छ यो पुनर्नवाले। पत्थरीको लागि यो पुनर्नवाको जड अनि अपामार्गको जड मिसाएर खाने गर्नुहोस्, पत्थरी पनि फालिदिन्छ। यदि किडनीमा पत्थरी भयो, मूत्रनलीमा पत्थरी भयो भने 10 ग्राम जति। यो पुनर्नवा अत्यन्त राम्रो जडीबुटी हो, यसको कुनै दोष छैन। तर यो धेरै यसको कतै कतै साग खाने गरिन्छ। धेरै साग खायो भने कहिलेकाहीँ पखाला लाग्ने चाहिँ गर्छ। यो पुनर्नवा आँखाको लागि धेरै राम्रो छ, धेरै राम्रो छ। आँखाको लागि यो अमृत जस्तो मानिन्छ। जसको आँखा कमजोर छ, चस्मा लागेको छ, उहाँहरूले खान सकिन्छ। यो पुनर्नवा हो। जय गौमाता, जय पशुपतिनाथ।